अभिवादन सबैलाई। बन्धन के हो, मोक्ष के हो? बन्धन के हो, मोक्ष के हो, यसबारेमा वर्णन गर्दछु। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट यो प्रस्तुत गर्ने हो। केन्द्रको अध्यक्ष उपाधि अद्वैत प्रदीप सरस्वती, नाम बलराम जीसी। यो प्रस्तुति हो नेपाल भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी एफएम लगायतबाट प्रस्तुति हो। यो समय केवल 15 मिनट मात्रै छ। दैनिक प्रस्तुति हुन्छ यही समयमा। अहिलेको प्रसङ्ग हो बन्धन के हो र मोक्ष के हो, यो दुईटा कुरामा वर्णन गर्दछु। आधार हो गीता आदि, जो सर्वोच्च ज्ञानशास्त्र हो। श्रीमद् भगवद् गीता, श्रीराम गीता, अष्टावक्र गीता, अवधूत गीता, ब्रह्म गीता आदिको आधारमा, शास्त्रको आधारमा, युक्तिको आधारमा र अनुभवको आधारमा, यो तिनवटा अनुभवपूर्वक अहिले वर्णन गर्ने प्रयत्न गरिराखेको छु। पहिला बन्धन के हो त्यसतर्फ हामी जाउँ। बन्धन संसारलाई लिएर हुन्छ अनि मोक्ष परमात्मालाई लिएर हुन्छ। बन्धन संसारलाई लिएर हुन्छ, मोक्ष परमात्मालाई लिएर हुन्छ। वस्तुस्थिति के छ भने सधैँ सत्य परमात्मा हो। त्यसैले सबैको यथार्थ स्वरूप परमात्मा नै हो, यसको विकल्प सधैँ छैन। हर हालतमा संसारका सबैको यथार्थ स्वरूप परमात्मा मात्रै हो। तर नजानेर संसारलाई आफू आफ्नो भन्नु बन्धन त्यही हो। शरीर संसारलाई आफू आफ्नो भन्नु बन्धन त्यही हो। अब कसरी संसार बन्धन रूप हो र परमात्मा कसरी मोक्ष रूप हो भन्ने बारेमा मैले श्रुति, युक्ति र अनुभवको आधारमा भन्छु। श्रुति भनेको वेद आदिको निष्कर्षबाट अर्थात् गीता आदिबाट। अब संसार बन्धन कसरी हो भन्ने सन्दर्भमा अब संसारको स्वभाव कस्तो छ त्यसलाई हामीले जान्नुपर्छ। शरीर संसारको स्वभाव कस्तो छ भन्ने कुरा पहिला हामीले जान्नुपर्छ, अनि मात्रै हामीलाई बन्धनमा रहेछु भन्ने त्यति बेला मात्रै थाहा हुन्छ। र मोक्ष भन्ने कुरा पनि जब परमात्माको बारेमा जब हामी यथार्थ जान्दछौँ र त्यो जानिएको परमात्मासँग आफ्नो के सम्बन्ध रहेछ भन्ने जानेपछि अनि मात्रै हामी मोक्षतर्फ हाम्रो दृष्टि पुग्छ र हामी मोक्षमा परिणत हुन सक्छौँ। पहिला त कुरा बुझ्नु पर्यो यथार्थ के हो, त्यही बारेमा वर्णन गर्दछु। पहिला संसारपट्टि जाउँ। बन्धन के हो, अर्थात् संसार शरीर संसार प्राप्त बन्धन हो, कसरी हो भन्ने सन्दर्भमा संसार शरीर भनेको के हो भने यो मृत्यु र जन्मको परम्परा हो। यो मर्या छ, जन्मिया छ, फेरि मर्या छ, जन्मिया छ, यो क्रम छ यो संसार शरीरमा। अब त्यो त इष्ट त होइन, हाम्रो अनुकूल त होइन नि। मर्नु त हाम्रो स्वभावले, स्वाभाविक स्वभावले त मर्नु भन्ने कुरा त हामीलाई मिठो लाग्दैन नि। तर नमरी शरीर रूपले सुखै छैन।
जहाँ शरीर संसारलाई ग्रहण गरियो त्यहाँ मरण त अनिवार्य छ, जति नचाहे पनि त्यो त अनिवार्य छ। एकातिर अर्कोतर्फ फेरि शरीरको मरण व्यक्तिगत रूपमा कसैको पनि निश्चय छैन कि यतिसम्म शरीर बाँच्छ भन्ने, कसैले पनि निश्चय छैन, कसैले भन्न सक्दैन, कसैले पनि भन्न सक्दैन। भनिएला ज्योतिषीबाट थाहा हुन्छ नि त, त्यो त अन्दाज हो, त्यसमा पनि ग्यारेन्टी छैन। किनभने हामी दृष्टान्त लिउँ न, नेपालका पछिल्लो पटक जो राजपरिवारको जो ऊ भयो, देहावसान भयो, घटना घटेर, त्यो के त्यहाँ ज्योतिषीज्यूहरूको अभाव थियो र? के राजपरिवार ज्योतिषीसँग अलग्गै रहेको हो र? सबैभन्दा जान्ने ज्योतिषी त उहाँहरूकैसँग थियो, जुन दैनिक परामर्श भइ नै रहन्थ्यो, त्यो पनि भइरहन्थ्यो, सम्पूर्ण विषयको लगायत त्यो पनि भइरहन्थ्यो। खै त जोगी हो, एउटा दृष्टान्त हो त्यो। भन्नाले ज्योतिषी विद्या फैल्छ भन्न खोज्या होइन, किनभने जन्मदाको जो सबै कुरा मिल्यो भने, तिथि मिथि सबै कुरा त्यहाँ मिल्यो भने त्यो भविष्यवाणी गर्न सकिन्छ, त्यो पुरा पनि हुन्छ, नहुने पनि होइन। तर 100% त्यो चाहिँ नि लागू भएको कमै पाइन्छ। यद्यपि 100% फ्याल भन्ने कुरा होइन, गर्नेले सुनेर नगरे पनि हुनसक्छ, अथवा भन्नेले यथार्थ भन्न नसकेर पनि भनिएको पनि हुनसक्छ, त्यसमा दुवै पक्षको कमजोरी पनि हुनसक्छ। तर वस्तुत ज्योतिषी विद्यामा कुनै दोष लगाउने ठाउँ छैन, किनभने विद्या हो नि त, त्यो पनि वेदै हो, वेदले त झुटो बोल्दैन नि त। तर रह्यो के भने भन्नेवाला पनि अत्यन्त विशेषज्ञ हुनु पर्यो र भनिएको कुरा लिने पनि त्यो 100% लागू गरेको हुनु पर्यो, दुवै मिल्न पर्यो। त्यो स्थितिमा त्यो असफल हो भन्न हामी सक्दैनौँ। तर के भने मोटामोटी हेर्दाखेरि के छ भने संसारको जो छ स्थिति, त्यो जन्म मृत्यु, अर्थात् मृत्यु हुन्छ यो सबैमा निश्चित कुरा हो। ढिलो चाँडो होला, ज्योतिषीज्यूले चाँडै भन्नु होला अथवा ढिलो भन्नु होला, त्यतापट्टि हामी नजाउँ। ढिलो चाँडो मृत्यु त हुन्छ हुन्छ नि त। भनेपछि त संसार भने त मृत्यु र जन्मले घेरिएको अङ्ग रहेछ नि त। संसार भनेको त मर्नै पर्ने, मरेपछि संसारको वासना हुँदासम्म जन्मनै पर्ने, जन्मेपछि मर्नै पर्ने, यो त अनिवार्य नै रहेछ। अब मर्नुको कष्ट हाम्रो इष्ट त होइन, जन्मदा जो ज्यादै कष्ट हुन्छ त्यो पनि हाम्रो इष्ट होइन, रोग व्याधि भोग्नै पर्छ शरीर हुँदा, त्यो पनि हाम्रो इष्ट होइन। अब बेला बखतमा शोक पर्न आउँछ, बेला बखतमा ठुला ठुला ताप चिन्ताहरू आइलाग्छ, जुन हाम्रो इष्ट होइन, हामीले चाहेको होइन। अनेक रोग व्याधिहरूले हामीले भोग्नुपर्छ, त्यो पनि हामीले चाहेको होइन। र संसारमा सुख दुःख जो भन्ने छ, वास्तवमा दुःख मात्रै छ, सुख छँदै छैन। किन छैन भने जो प्राप्त सुख छ संसारमा त्यो एकछिनको हो, त्यो क्षणिक हो, त्यो गइहाल्छ, रहिराख्दैन, गइहाल्छ। भनेपछि त्यो त आभास भयो नि त। सुख जस्तै भयो तर वास्तवमा असली सुख त भएन नि। असली सुख त सधैँ सधैँ रहिरहन्छ, 24 घन्टा 12 महिना जीवनभर, शरीर मृत्युको बेलामा पनि, शरीर मृत्युको पछि पनि जो मौलिक आनन्द हो त्यसको अभाव त हुँदै हुन्न नि त।
यो कुरा त संसारभित्र त पाइँदैन। त्यसैले संसारमा कसैलाई पनि वास्तविक सुख हुँदै हुँदैन, कुनै हालतमा पनि हुँदैन, कसैलाई पनि सम्भवै छैन। झुटो वस्तुमा कहाँ हुन्छ सत्यता? डोरीमा कल्पित सर्पमा सर्पलाई सिँगारेर माया गरेर त्यसबाट सुख पाउँछु भन्ने त सम्भवै छैन नि। भएको डोरी अब नजानेर सर्प खडा गर्ने अनि खडा गरेको सर्पबाट सुख खोज्ने त्यो सम्भव छँदै छैन नि। किनभने सर्प भनेको त विषादयुक्त हो नि त, त्यसले त सधैँ आफ्नो शरीरलाई मार्न सक्छ। त्यो सर्प हो नि त। सर्प भनेको त विषादी हुन्छ। सर्प भनेर त हामीले विषादीको रूपमा नै चिन्ने गरेका छौँ नि त। त्यसैले जस्तो सर्प हो त्यस्तै संसार हो, सही संसार। अब हामीले भन्नेलाई शरीर आफू आफ्नो सबैभन्दा धोका दिने यही शरीर हो। कति सताएको छ यो शरीर, हैरान हैरान, कति हामीले ध्यान दिनु परेको छ शरीरको लागि। औषधि उपचारदेखि लिएर खानपिनदेखि लिएर बसावटी हरेक कुराबाट सारा ध्यान केन्द्रित गराइदिएको छ यो शरीर। तर यही शरीर मरेर जान्छ फेरि, यही शरीर। यो हो संसारको स्वभाव। त्यस कारणले जिन्दगीभर दुःख मात्र भोग्नु पर्ने यही शरीर संसारको कारणले। त्यसो भए त इष्ट भएन नि त। र अर्को कुरा के छ भने यो सुख दुःख भन्ने कुरा यो त अन्तस्करणको दृढ वृत्ति रूप हो। वेदान्तले भनेको छ संसारको सुख दुःख हो अन्तस्करणको दृढ वृत्ति रूप मात्र। किन भएको वस्तु त शुद्ध चैतन्य सच्चिदानन्द परमात्मा मात्रै हो। अब जो मन छ, संसार त मनको परिणाम हो, तमगुण रजगुण सत्वगुण, मन रूपदेखि बाहेक त संसार होइन नि। मन त कल्पित हो। त्यस कारणले कल्पित मनको दृढ वृत्ति रूप सुख दुःख संसारको भएको हुनाले यो त भुलले अनुभव भइराखेको छ। भुलले, किन शरीर संसारै भुल रूप हो त यसको अनुभव त भुल रूप हो। यसैले वेदान्तले यसलाई अध्यास रूप भनेको छ। अध्यास भनेको भएको अर्कै लिएको अर्कै, भएको परमात्मा मात्रै लिएको शरीर संसारलाई, अब मिल्दै मिल्दैन नि यहाँ त कुरा। भएको डोरी मात्रै लिने सर्प मात्रै कहाँ कुरा मिल्छ? भएको डोरी भएपछि त डोरी मात्रै लिनु पर्यो नि, बल्ल कुरा मिल्छ। भएको डोरी लिने सर्प, सर्पबाट सुख खोज्ने कहाँ सम्भव हुन्छ? त्यो त उल्टो हो नि त सर्प भने त दृष्टान्तमा। त्यस्तै भएको परमात्मा मात्रै नजानेर कल्पित भएको शरीर संसारलाई आफू आफ्नो भनेपछि कुरा कहाँ मिल्छ? त्यो सुख भन्ने त त्यो कल्पना कसैले गर्दै नगरे हुन्छ। डोरीमा सर्प कल्पित गर्ने, सर्पबाट माया मोह खोज्ने कसरी सम्भव हुन्छ? त्यसै त बिख छ नि त। विषय भने त बिख हो नि त। अष्टावक्र गुरुले शिष्य राजा जनकलाई त्यही भन्नुभयो नि त, विषय भने बिख हो भने, बिख विषाद भने। हामीले बिखलाई औषधि भनेपछि कहाँ कुरा मिल्छ? मिल्दैन नि। औषधि भनेर बिख खाने अनि हामीलाई सुख शान्ति कहीँ हुन्छ? हुँदैन नि त। यस कारणले संसारबाट हामीले वैराग्य लिनै पर्ने हुन्छ। संसार बन्धन रूप जानेर बन्धनबाट मुक्तिको खोजी हामीले गर्नै पर्छ। त्यो परमात्मा। अब परमात्मामा कुनै न जन्म छ, न मृत्यु छ, न बुढापा छ, न रोग छ, न शोक छ, न ताप छ, न त्यो झिलिमिलीवाला सुख दुःख छ। किनभने झिलिमिलीवाला सुख दुःख त वास्तव दुःख मात्रै हो, सुख त छँदै छैन त्यहाँ। परमात्मामा ठिक उल्टो छ फेरि। जुन सारी संसारमा पाइने चिन्ता दुःख डर छ त्यो एउटा पनि छैन परमात्मा। परमात्मा आफ्नो सबैको स्वरूप हो, सधैँको स्वरूप हो। गीताहरूले त्यही भनेको छ। त्यसैले निषेध र विधिमुख दुईटा तात्पर्य छ।
निषेध भनेको संसारलाई साँचो कहिले नमान्नु, यो निषेध कर्मयोग भक्तियोग भने त्यही हो। किनभने म मेरो भावलाई अभाव गर्न भन्यो नि त, कर्ता भोक्ता भावलाई अभाव गर्न भन्यो नि त, अनि सबलाई अभाव गरेर परमात्मा मात्रको संस्कार बनाएर परमात्माको साक्षात्कार गरेर बस्नु भन्यो नि त। के का लागि? सधैँ आनन्दै आनन्दको लागि, जीवनमुक्त देहमुक्तको लागि। त्यसकारणले सधैँ सुखको लागि, सधैँ अत्यन्त सुख शान्तिको लागि, चाहे शरीर रहोस्, शरीर संसार रहोस् नरहोस्, चाहे शरीरको मृत्यु आएको बेला होस् या नहोस्, या त्यसपछिको अवस्था, केवल आनन्ददेखि अरू केही छँदै छैन। किनकि परमात्माको अभाव कहिले छैन। जहाँ परमात्मा त्यहाँ आनन्दै आनन्द, जहाँ शरीर संसार त्यहाँ दुःख चिन्ता डरको भण्डारै भण्डार। त्यसैले बन्धन रहित मुक्त तिर लाग्नु संसारका हामी सबैको लागि सबैभन्दा श्रेष्ठ कुरो हो, सबैभन्दा प्यारो कुरा हो, सबैभन्दा चाहिने कुरा हो। त्यो अहिले तत्कालै गर्नुपर्छ, किनकि शरीरको ठेगान हुँदैन, आज छ भोलि नहुन सक्छ कसैको लागि पनि। त्यसैले जान्नुपर्ने हुनुपर्ने कुरा गरिरहनुपर्छ, सुनिरहनु, अभ्यास गरिरहनु, शरीर रहेसम्म यो गरिरहनुपर्छ। किनभने अभ्यासले नै परमात्मामा परिणत हुन सक्छ। तर अभ्यासलाई कहिल्यै छोड्नुहुन्न। त्यो अभ्यास हो सुन्ने, सुनेको कुरालाई मनन गर्ने, मनन गरेको कुरालाई साक्षात्कार गर्ने, यो क्रम सधैँ जारी राख्नुपर्छ। अनि मात्रै हामी परमात्मामा परिणत भएर परमात्मा रूपले रहिरहन सक्छौँ। अहिले 15 मिनटको समय सिद्धिएको छ, यति नै गरौँ। हरिओम तत्सत।